यस्तो नरम तिग्रा देखाएर मसँग मलाई पट्याउनु खोजे यिनले माथि अरे।
यस्तो मातेको बुढालाई हान्नुपर्छ, मातेको ए
छोटो छोटो कटु लाएर आएर यहाँ चाहिँ म हिरोइन भन्ठाने होला। यस्ता हिरोइन त मैले धेरै फटाइसकेको छु। पोखरा त गइयो, अब नगरकोट जाने विचार छ मलाई त अझै।
नगरकोट त महँगो छ अरे उनीहरू।
मको के म छु नि, किनभने मको सस्ता कुरा। यिनको जिन्दगीमा म सुखको त वर्षै बनाइदिन्छु, सुखको चाहिँ कमी कुनै पनि कमी हुन दिन्न।
एजेडले त धेरै कुराहरू भोगेको हुन्छ नि होइन।
हो
भर्खरको बच्चाहरू भनेको बच्चाहरू जससँग भर्खरको अलरेसँग बिहे गऱ्यो भने त त्यही हो, उनीहरूको एटिट्युड ए त भन्दा म के कम, अघि पनि मैले भनिसकेँ होइन।
हो हो,
त्यो भएको कारण चाहिँ मलाई एजेडै ठिक लाग्छ होइन।
प्रपोज होइन तपाईँले गर्नु,
प्रपोज मैले गरेँ, उनले गरे कुरै होइन, उनी र ममा अलिकति डिफ्रेन्स छ नि।
अनि झ्याप्पै एक्सेप्ट गर्नु उहाँले?
उहाँले पनि भन्न नसकेको रहेछ नि त। उहाँले मलाई धेरै माया गर्नुहुन्छ, मसँग मेरो मनको कुरा भावहरू उहाँसँग धेरै मिल्छ भनेर उहाँ भित्रभित्रै खुल्दुली त मचिरहेकै रहेछ। अनि लास्टमा आएर भन्न सकेपछि मैले भन्दैछु उहाँलाई बाटो खुलेछ, अनि उनले स्वीकार गरे।
भर्खरको भनेको त अब ए अरूसँग लागिदिने होइन, अनि एटिट्युड देखाउने, ए तँभन्दा म के कम, म तँलाई छोडेर म अर्को ल्याउन सक्छु होइन, हरेक यो त्यो एक्सनहरू दिने के। बुढो अब बुढापाका भनेको त एकदम भोगे दुःख सुखदेखि लिएर सबै भोगी चेटी भएका हुन्छ नि त। अनि त्यो भएको कारण चाहिँ
विगत केही समय निकै चर्चामा रहनुभएको झरना बैरागी र साथमा यता हाम्रो सत्तुरेजी हुनुहुन्छ। उहाँहरूले चाहिँ विवाह बन्धनमा बाँधिएको भन्ने उहाँहरूले भनिसकेपछि आज हामीले तपाईँहरूमा आज ल्याएका छौँ। दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार,
झरनाजी आराम हुनुहुन्छ?
एकदमै
दाम्पत्य जीवनको शुभकामना।
धन्यवाद हजुरलाई।
हजुरलाई पनि धेरै धेरै शुभकामना।
हजुरलाई पनि शुभकामना।
के छ अनि यसपालिको जाडो खप्नै नसके हो?
त्यस्तो त होइन, अब के भन्नु मलाई त भयो के भने होइन
जाडै हो भने नि त, जाडोमा चाहिने हो बुढाबुढी, अनि कस्तो
हो जाडोमा भनेर दुःखमा साथ दिनको लागि चाहिने होइन र सहाराको लागि चाहिँ होइन।
अनि धेरै पहिला त अब प्रकाश तामाङसँग चाहिँ उहाँ चाहिँ बिहे गर्छु भनेर धेरै चर्चामा आउनुभयो होइन।
हो।
अब अहिले चाहिँ आएर तपाईँसँग बिहे गर्नुभएको रहेछ। किन उहाँ प्रकाश तामाङले चाहिँ अस्ति एउटा भिडियो उहाँले चाहिँ मलाई अँगालो हाल्यो के के भनेर त्यो भिडियो देख्ने बित्तिकै तपाईँले चाहिँ उहाँलाई ताकिहाल्नु भयो?
होइन, उहाँलाई त मैले पहिल्यैदेखि मन परिराखेकै हो। अनि प्रकाश तामाङसँग चाहिँ नि उहाँको अब चक्कर चले भनौँ कि बिहा गरे भनौँ कि हल्ला चाहिँ नि आएको हो। अनि मलाई धेरै पहिला हाम्रो पहिलो सिरियलदेखि मन परायो यिनलाई, भन्न मात्रै नसके है फेरि।
तपाईँ त्योभन्दा पहिलेदेखि मन पराउनुहुन्थ्यो?
अब आफू अलि एजेड परियो, यिनी अलि यङ छिन्, फेरि मभन्दा धेरै ब्युटी छिन् नि, त्यसकारण पनि मलाई भन्न अलिकति डर त लागिरहेको थियो। लास्टमा चाहिँ नि उनले कुरा खोले भएर अनि मैले स्वीकार दिएको,
अनि बिहे गरिहाल्नु भयो।
गरिहाल्यो।
के छ आजभोलि अनि प्रकाशको कुरा चाहिँ गर्छ गर्दैन तपाईँसँग?
प्रकाशले के अरे
प्रकाशको कुरा चाहिँ गर्नुहुन्छ गर्नु
प्रकाश कुरा त मैले क्लोजै गर्न लगाइदिएको छु।
हो?
मसँग आएपछि अब मेरो तिम्रो मात्रै कुरा हुन्छ, यो पहिलो दोस्रो यस्तो थियो उस्तो थियो भन्न पाइँदैन। अब तिम्रो मेरो जिन्दगी एकदम बिन्दासमा लानुपर्छ भनेर मैले यिनलाई सम्झिराखेकै छु।
के छ झरनाजी, प्रकाशको याद आउँदैन?
यस्तो अब याद भन्ने कुरा भइ नै हाल्छ होइन, याद सबैलाई आउने हो। र एउटा कुरामा चाहिँ मलाई एउटा एकदमै दुःख लाग्यो होइन। मैले धेरै भिडियोमा पनि भनिराखेको छु होइन, उहाँलाई मैले अरूले भन्दा मैले छुट्टै किसिमले उहाँलाई मैले एकदम स्वागत गरेरै म गएको थिएँ होइन। र मैले भनौँ न अब कति कुराहरू अब दुःख पनि लागेको छ होइन। त्यो भएको कारण चाहिँ अलिकति
किन प्रकाशको नाम लिने भावुक हुनुहुँदो रहेछ? धेरै माया लाग्थ्यो क्या?
माया त लागिहाल्छ नि, माया त धेरै लाग्छ, तर पनि अब उहाँले मलाई अलिकति झुटो आरोप लगाएको देख्दा र सुन्दा चाहिँ एकदमै नमिठो लाग्यो कि होइन। अनि त्यो भएको कारण चाहिँ याद त आउँछ, नआएर
अनि त्यही मन दुखेर अनि मन दुखेर अनि यतापट्टि सरे क्या हो?
फेरि अब चाहिँ याद आउँछ भन्ने होइन है।
मन दुखेर भन्दा पनि अब यस्तो हो, अब एक दिन न एक दिन जिन्दगी अब सधैँ एक्लो जिन्दगी मात्रै पुग्दैन होइन। अब राम्रो होस् या नराम्रो होस् होइन, भोलिको दिनमा आफूलाई जिउने सहारा पनि त चाहियो नि त होइन। मान्छेले भन्छ नि ए रूप रङ भनेको त केही क्षणको लागि हो के, जस्तै हुन्छ नि अब राम्रो भनेको त फुल फुलेको ठाउँमा भमरा जति पनि जान्छन्, तर त्यो फुल ओइलिँदै गएपछि त्यो भमरा पनि जान्दैनन् भने जस्तै अब लाइफ राम्रो भयो भने किन भर्खरको चाहियो होइन। सोच विचार राम्रो छ भने भोलिको दिनमा यस्तै एजेडले त पाल्ने हो नि जस्तो लाग्यो।
झन् झन् माया गर्छ होइन? किन अनि पहिल्यैदेखि अब अनि प्रकाश तामाङ त्यस्तो एजेड, उहाँ पनि त्यो आफूभन्दा धेरै एजेड होला होइन, अनि यस्तो एजेड चाहिँ किन रोजे हो?
यस्तो अब भर्खरको भनेको त अब ए अरूसँग लागिदिने होइन, अनि एटिट्युड देखाउने, ए तँभन्दा म के कम, म तँलाई छोडेर म अर्को ल्याउन सक्छु होइन, हरेक यो त्यो एक्सनहरू दिने के। बुढो अब बुढापाका भनेको त एकदम भोगी दुःख सुखदेखि लिएर सबै भोगी चेटी भएका हुन्छ नि त, अनि त्यो भएको कारण चाहिँ अलिक भर्खरको भन्ने एजै लाग्यो, राम्रो लाग्यो।
कति वर्ष फरक हो तपाईँहरू दुईजनाको?
अब वर्ष त झन्डै झन्डै कति 10-12 वर्ष होला,
अब होइन नि, 20
20 वर्षदेखि
त्यहाँभन्दा बढी चाहिँ छैन है,
वर्षै होला।
20 वर्ष होला
त्यहाँभन्दा बढी चाहिँ छैन, अन्दाजी त्यही 10-12 होला
होइन होला?
होला। अब कस्तो होइन होला, हेर्दै थाहा हुन्छ, रूपबाट थाहा हुँदैन कतिको देखिन्छ त म।
होइन होइन, तपाईँ झुट कुरा गर्नु।
कसरी अनि यस्तो माया प्रेममा कसरी पर्यो त झर्ना चाहिँ उहाँको मायामा?
अब यस्तो होइन, अब कति कुराहरू हामीले सिरियलदेखि लिएर हामीले सर्ट मुभी पनि गरेको छौँ होइन। अब उहाँसँग चाहिँ अब एकदमै क्लोज हुन्थ्यो, अनि एकदमै अरूको दुःख हेर्नु नसक्ने होइन, साथ सपोर्ट दिने होइन, त्यस्तै अब एटिट्युड नदेखाउने, आफूमा जे जे जस्तो कला भए पनि, जस्तो हुन्छ नि एक्टिभ भए पनि, तर उहाँको घमण्ड चाहिँ कहीँ पनि देखिनँ, त्यो कारण चाहिँ राम्रो लाग्यो।
दुःखमा उहाँसँग जिन्दगी जाला जस्तो लाग्यो होइन त?
त्यस्तै भनौँ।
कि उहाँसँग टन्नै धन सम्पत्ति छ?
उहाँसँग धन सम्पत्ति केही पनि छैन होइन, बिचरा एउटा जस्तै हुन्छ नि एउटा टहरा जस्तै छ होइन, टहरामा पनि यस्तो उहाँको अब भनौँ न घरमा पनि ग्यास चुल्हादेखि लिएर केही पनि छैन, एउटा अगेना एउटा दाउरामा पकाएर, जस्तै अब अहिलेको समयमा त अब ग्यासमा पकाइन्छ नि त, उहाँको चाहिँ काठमाडौँमा सहरमा भए पनि दाउरामा पकाएर खानुपर्छ। त्यस्तो हाई लेभलको मान्छे चाहिँ होइन, सामान्य यसो बिहान बिहान मन सफा पाएको भएर चाहिँ जस्तै भनौँ न मन पराएको।
तैपनि मन चाहिँ सफा पाउनु मन परायो।
हजुर।
अनि प्रपोज चाहिँ कसले गर्यो सुरुमा?
अब पर्पज त खासै भन्नुपर्दा मैले गरेँ किनभने मसँग सिरियलमा धेरै नजिक हुन्थिन्, धेरै नजिक अभिनय गर्यो, हरेकजना बुढाबुढी बनेर धेरै नै खेल्यो क्या सिरियलमा। त्यस कारणले अब कता कता मलाई लाग्थ्यो न त लास्टमा गएर यिनीसँग मेरो दाम्पत्य जीवन त बाँधिने होइन भने त मना लागेको थियो, ठ्याक्कै भयो भने कृपाले अहिले त जोडी भइहाल्यो होइन त।
प्रपोज होइन तपाईँले गर्नु,
प्रपोज मैले गरेँ, उनले गरेको कुरै होइन, उनी र ममा अलिकति डिफ्रेन्स छ नि।
अनि झ्याप्पै एक्सेप्ट गर्नुभयो उहाँले?
उहाँले पनि भन्नु नसकेको रहेछ नि त। उहाँले मलाई धेरै माया गर्नुहुन्छ, मसँग मेरो मनको कुरा भावहरू उहाँसँग धेरै मिल्छ भनेर उहाँ भित्रभित्रै खुल्दुली त मचिरहेकै रहेछ। अनि लास्टमा आएर भन्न सकेपछि मैले भन्दैछु उहाँलाई बाटो खुलेछ, अनि उनले स्वीकार गरे।
अब यो माया छुट्दैन।
यो माया त अब मेरो तर्फबाट त लाइफ ग्यारेन्टी भइगयो होइन, त्यो लेखेर छापै हाने त लाछाप भन्छन् मेरो तर्फबाट चाहिँ नि। अब यिनले चाहिँ जहाँसम्म लाग्छ यिनले नै मलाई बाचा बन्धन त बाँधेको छिन्, अब लास्टमा धोका त दिनु होइन।
धोका दिनुको लागि माया गर्ने हो र?
त्यही त अब अलिकति म एजेन्ट फरक परेर लास्टमा गएर चाहिँ नि ला मैले जमानामा कतै गलत त गरिनँ भन्ने चाहिँ नि त पर्दैन नि तिमीलाई मनमा।
एजेन्टले केही हुनेवाला छैन। मैले एउटै कुरा 10 चोटि बारम्बार भन्नु नपरोस् होइन। एजेन्ट भनेको एजेन्टले त धेरै कुराहरू भोगेको हुन्छ नि होइन।
हो
भर्खरको बच्चाहरू भनेको बच्चाहरू जससँग भर्खरको अलरेसँग बिहे गर्यो भने त त्यही हो, उनीहरूको एटिट्युड ए तँभन्दा म के कम, अघि पनि मैले भनिसकेँ होइन।
हो हो।
त्यो भएको कारण चाहिँ मलाई एजेन्टै ठिक लाग्छ होइन। हरेक दुःख सुख भोगेको होस् होइन। अब के भन्नु, मलाई त बोल्न पनि आएन।
अब म चाहिँ नि सरी, म चाहिँ नि यिनलाई एकदम मन पराउँछु, किनभने यिनी राम्री पनि छिन्, सुन्दर पनि छिन्, अब फेरि भाइरल पनि भइसक्यो, म पनि भाइरल भइसकेँ।
के अरे
अब भाइरलको जोडी त
उहाँको के चाहिँ चिज तपाईँलाई मन पर्यो?
उनको मलाई सबभन्दा त लुक्स राम्रो लागेको हो, लुक्स अनुसार बोली अनि भित्र यिनको दयालु भाव छ नि, त्यो भाव पनि छ कि यिनमा। यिनमा मैले कमी कमजोरी त यिनको त मैले केही पनि देखाएको छैन, केही पनि देखाएको छैन।
के देख्नु भएको छ? के श्रीमती नजिकै छ भनेर त्यसो भए
होइन होइन, यिनी त अब जीवनभरै नजिक बन्छु भनेर आएकी हुन्, अब नजिकको त कुरै भएन नि। यहाँ मात्रै नजिक र घर आए नजिक, बाटो हिँड्दा नजिक, अब जता गयो नि हामी नजिकै हो, अब छुट्टिने कुरै छैन हाम्रो। अब
झर्नाजीलाई चाहिँ के उहाँको सबैभन्दा मनपर्ने बानी के हो?
सबैभन्दा मनपर्ने बानी चाहिँ एकदम भनौँ न जस्तै दायाँ बायाँ कामहरूलाई त्यो अनावश्यक कुराहरूलाई नलिने होइन, जुन कुरा छ त्यसलाई ध्यान दिने होइन। जस्तै अब कतिपय मान्छेले सुटिङमा बोलाउँछ होइन, त्यो अब कतिले चाहिँ अब उनीहरूको भ्युज बढाउनको लागि अब हुन्छ नि पैसा नदिकन बोलाउँछन्, तर ऊ जान्न होइन, बरु आफ्नै के अरे कलर घर पेन्टिङ त्यस्तो कामहरू गर्नुहुन्छ, आफ्नै पेसा भनौँ न, त्यतिर ध्यान दिनुहुन्छ।
आफ्नै आफ्नै पेसा भन न। अब
त्यही हो,
उहाँको मनपर्ने कुरा होइन त?
त्यही हो, दायाँ बायाँ केही छैन, लपर छपर।
यिनको जिन्दगीमा म सुखको त वर्षै बनाइदिन्छु, सुखको चाहिँ कमी कुनै पनि कमी हुन दिन्न, त्यति चाहिँ मसँग प्रण छ।
अनि अहिले जमानामा अघि नै उहाँले भन्नुभएको छ, अब अहिले तपाईँ दाउरामै अब भात पकाउँदै खाँदै गर्ने अवस्था छ भन्नुहुन्छ नि, सुख कसरी दिने त?
ए यो दाउराको त अहिले चिसो मौसममा दाउरा भने ग्यास चुलो छुट्टै छ, उता चुलो छुट्टै छ, चिसोमा त आगो बाल्न परेन भने त्यो त एउटा मौसम अनुसार काम गरे कि त्यो हो नि।
अनि झर्नाजी, हनिमुन मनाउन कहाँ घुम्न जानुभयो?
जानु त कहीँ पनि गएको छैन। एकचोटि
किन नलानु भयो?
पोखरा गएको थिएँ है।
पोखरा त गइयो, अब नगरकोट जाने विचार छ मलाई त अझै।
नगरकोट त महँगो छ अरे, नजानु।
मको के म छु नि, किनभने मको सस्ता कुरा तिमीलाई लाने काम मेरो हो,
तपाईँसँग पैसा छैन के लैजानुहुन्छ?
पैसा छ छैन त लिएर गएपछि थाहा हुन्छ नि, तिमीलाई यति छ भन्ने हो र देखायो भने धेरै खर्च गर्छिन् क्या यिनले, चाहिने अवस्थामा खर्च गर्नु पऱ्यो। ए बुढासँग छैन बुढाइदिउँ भनी जाला भनेर म आफ्नो हिसाबले आफू तयार भएर हिँड्ने हो।
अनि सबै डिटेल झर्नालाई बुझाएको छैन।
डिटेल बुझाइदिइहाल्यो भने त फेरि के पर्छ कसो पर्छ, बाटो टाढाको बाटो हिँड्दा पाकेट मार्न सक्छ, एक्सिडेन्ट पर्न सक्ला, आफ्नो तयारी भएर हिँड्न परेन, त्यो हो नि त।
तर झर्नाजी अब उहाँसँग उहाँ साथमा हुँदा हुँदै पनि तपाईँको अनुहार अलि एकदम भावुक देख्नुहुन्छ, आँखामा आँसु रसाइरहेको जस्तो देख्छ, किन हो?
यस्तो के भने जे भयो भने मैले अब योभन्दा अगाडिको भिडियोहरू पनि सबैमा देखिराख्नु भएको छ तपाईँहरूले होइन। मेरो प्रकाश तामाङ भनेको प्रकाश तामाङ नि हो होइन। यो चाहिँ एकदम झुट कुरा हो। उहाँको चाहिँ मेरो चाहिँ के हो भने एउटा हाम्रो गाउँघर.com पनि हाम्रो के अरे सर्ट मुभी, त्यसमा पनि अनि सिरियलदेखि लिएर सबै हाम्रो एउटा बुढाबुढीकै भूमिका थियो। त्यो भएको कारण चाहिँ मैले उहाँसँग चाहिँ प्रेम गरे हो। तर जस मेरो प्रकाश तामाङ भनेको प्रकाश तामाङ नि हो, प्रकाश तामाङ भनेको मेरो मुटु मेरो मनभित्र छ।
ल अब यसो भनिदिनु मिल्छ त भने, यो प्रेम गरे भन्दैमा यो मिडियामा जाने चिज हो, तिमीले रियललाई रियल भन्नुपर्छ कि।
किन मिल्दैन? अनि तपाईँ हेर्नु त, तपाईँ हेर्दा हजुरबाउ जस्तै हुनुहुन्छ, अनि तपाईँसँग म कसरी बुढी हुने?
अनि हजुरबाउको चाहिँ नगर देखेर पछि ल्यायो होइन उ बेला, अब अहिले आएर कुरो घुमाउने मेरो नगर तपाईँको जग्गा छ भने कतिको पनि छ, काठमाडौँ कुन कुन ठाउँ पिच बाटोमा छ, मैले पिच बाटोको जग्गा पनि देखाएको छु यिनलाई, त्यही भएर आयो किन अहिले होइन अरे ल्याएपछि।
तपाईँको बुढी कसरी म हुन्छु भन्नु त? कहाँ त्यस्तो हो? कहाँ छ तपाईँको त एउटा यत्रो झुप्री त्यो टहरा जस्तै छ, कहाँ छ?
ओहो टहरा छ, ए बाबा यहाँ मिडियामा देखाउन सक्छु नि म, टहरा छ कि के छ भन्ने कुरो यहाँ चाहिँ।
देखाउनु भयो। अघि गाडी भाडा त उहाँ आउने पैसा छैन भनेर मसँग मागेर आयो, खट्दिनँ
ओहो ओहो नखोको नखो, त्यस्ता यहाँ मिडिया अलि ठुलो नपल्ट।
मैले। तपाईँले के भन्नुहुन्छ कि भनेर एकदम तपाईँ पनि दुःख पीडा भएको मान्छे हो र चाहिँ तपाईँले एकछिनमा पनि हँसाउँ खुसी बनाऊ भनेर चाहिँ तपाईँलाई मैले चाहिँ यो भिडियो बनाएको, यो चाहिँ प्रेङ्क हो।
ओहो
तपाईँलाई म चाहिँ बुढाबुढी होइन,
होइन, उहाँलाई साँच्चै सोचिरहनु भएको चाहिँ
होइन के भने
नाइन होइन होइन, अब त्यसरी नभन्नु। तपाईँ हेर्दा हजुरबाउ जस्तो छ, अनि त्यसरी नातिनी जस्तो मान्छेलाई
अब अहिलेका केटीहरूले हजुरबाउ बाउ अङ्कल जस्तो खोजिँदै हुने भने भर्खर केटा रुचाउँदैनन्, अब तिमीले मलाई रुचाउँदा स्वाभाविक हो नि, कस्तो माथि
तपाईँ कस्तो मातेको बुढा रहेछ है। अहिले फेरि मैले रिस नउठाउने, नातिनी जस्तो मान्छेले तपाईँ त्यस्तो कुरा गर्नु लाज लाग्दैन?
अहिले चाहिँ
हँ,
नातिनी अनि मेरो सम्पत्ति कति करोड भने चाहिँ अहिले मुख मिठा होइन अघि।
के छ र तपाईँको करोड?
ओहो
गाडी भएर त म त्यहाँ जानु पऱ्यो भनेर गाडी भएर त छैन भने मैले स्क्यान गरिदिएँ।
ए अहिले आएर यहाँ झुटो बोल्ने, पठाएको तिनवटा पठाउ चढाएर मैले यहाँ बोला होइन तिमीलाई। ओहो तिनवटा पठाउला भाडा मैले तिरेर आएको यहाँ आएर।
ओहो छ्या छ्या छ्या, अस्ति यो टोपी पनि मेरो साथीले दिया हो।
अनि यो कसले किन्दैन, यो पातलो कसले किन्दैन, यो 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 नि यो।
अब यस्तो यस्तो नगर्नु है।
ओहो कसले किन्दैन यो?
तपाईँ हेर्दा बाउ के अरे हजुरबाउ जस्तो छ, तर नातिनी जस्तो मान्छेलाई तपाईँले हातपात गर्ने काम नगर्ने। फेरि म त जान्छु है, फेरि म कहाँ जानुपर्छ फेरि मलाई राम्रोसँग थाहा छ नि।
अब बुढी भनेर बिहा गरिसके होइन, कहाँ कहाँ लाने, उहीँ जान्छु नि म अहिले चाहिँ नि म।
रिस उठ्ने
ल
मातेको बुढा पो रहेछ, जानु तपाईँसँग म इन्टरभ्यू दिन्न।
ल तिमी जाऊ, तिमीसँग म दिनु छैन, मेरो सम्पत्तिहरू चाहिँ अहिले पछि आएर आउने, अहिले इन्टरभ्यू दिनु अरे, गयो हुन्छ बाटो लाग्यो हुन्छ, बाटो दियो।
आ ल यति बोलेर ठुलो भयो जस्तो लाग्छ क्या हो?
ओहो पारा हेर्न पारा। अँ आफू नि आफू खुब राम्री छु सुन्दरी हो म, नेपालको टप सुन्दरी भन्ठाने हो क्या।
मैले त्यस्तो पनि भनेको छुइनँ।
ओहो
तपाईँ हजुरबाउ जस्तो मान्छेलाई मलाई बुढी भन्दाखेरि लाज लाग्दैन?
अनि हजुरबाउसँग आँट्नेलाई अनि के भन्छ त भने म ह्यान्डसम खोज्नु पर्दैन, म परमाटी मिडिया अगाडि मिडियाले बोलिरहेको छ त।
तपाईँसँग को आँटेको छु? ल प्रमाण देखाउनु, प्रमाण देखाउनु। अनि के बोलेर मात्रै हुन्छ?
ऊ भोलि मिडियामा झर्ना र चतुरेको के अरे बिन्दास बिहा भनेर मिडियामा आउँछ भोलि, ऊ उहाँ मिडियामा हेर त्यहाँ।
अनि जाला जाला अनि कहाँ जानुपर्छ?
ओहो खोरमा त के त्यो झाँसी लैजाऊ भने सत्य कुरा हो, तिम्रो मेरो बिहा भए हुँदै हो, अब मलाई कहाँलाई पनि लैजाऊ ल।
खोरमा जानु पर्ला। ए यो यस्तो मातेको बुढासँग म
ओहो अब अहिले मिडियामा त होइन भने झुटो बोल्न सक्ने, बाहिर के भन्ने त यिनले? ऊ अहिले क्यामेरा सेभ गरिरहेको छ, ऊ हेर त्यहाँ फेरि टोपी हात हाल्ने होइन फेरि।
तपाईँको टोपी सोपी अहिले मैले भत्काइदिन्छु नि फेरि।
ओहो
होइन,
बढी होइन नि फेरि।
कस्तो रिस उठ्ने त अनि? है मभन्दा हजुरबा हो होइन, मलाई राम्रोसँग थाहा छ, किन मलाई वाइफ है भन्नुहुन्छ कि? वाइफ भने के हो थाहा छ?
हजुर
बुढी।
किन बुढी भने?
ओहो, अनि हजुरबालाई के भन्छ त इङ्ग्लिसमा, ल भन त, के भन्छ हजुरबालाई?
म अरू कसैको हो, अर्ग्यानिक हजुरबाउ हो।
ओहो ल आउँदो रहेछ त, एउटा काँडा चाहिँ त्यो ऊ आइरहेको छ, एउटा शब्द आइरहेको छ।
ट्याप बाउ जाऊ तिमी हजुरबाउ।
ल गयो हुन्छ गयो हुन्छ भने
यो हजुरबाउको काम छैन है, मैले भन्ने छ। यो हजुरबाउ चाहिँ जसलाई पनि बुढी बुढी भन्दै हिँड्छन्, कुन दिन खोरमा पर्छन्।
यहाँ हेर्नु त, अब पत्रकार महोदयहरू, मेरो सम्पत्ति अनि कति रोपनी छ भनेर पूर्जा देखाएँ, अनि बाटो टच बार जग्गा देखाएँ, यो चारन जग्गा बेचेर मलाई गहना किनिदिनुपर्छ भनेको थिएँ। ल त्यो पनि मैले मन्जुरी भने है, गहना झरी झकाउ बनाइदिन्छु। अब त्यो रानी हार नेकलेस, अब त्यो के के भन्छ नि मैले लाउने सुनको अहिले बजारमा जुन नयाँ आएको छ नि सबै किनिदिन्छु भनेको छु मैले यिनलाई, त्यो चारना बाटा जग्गा बेचेर। अहिले आएर चाहिँ म होइन भन्ने, ए हो
किन सपनामा देख्नुभयो? सपनामा देख्नुभयो होला नि, विपनामा त तरङ्ग हुनुभयो होला है, मसँग त केही पनि छैन भन्नुभयो होला है।
चारना जग्गाले सुने त्यो अहिले त्यो के भन्छ,
के चिज देख्नुभयो तपाईँ त्यति धेरै उहाँलाई खर्च गर्नु? के चिज देख्नु?
मैले यिनको रूपै राम्रो भने हेर्नु, गाला स्याउ हेर्नु, हेलमको स्याउ जस्तो हेर्नु, यो गाला कहिले समाएर कहिले क्यापै टोकाउनु जस्तो लाग्यो भएर मैले बिहा गरेँ। ल हेलमको स्याउ कसरी टोक्छन् होइन, यो यिनको गालामा त्यसरी टोक्न मन लागेर बिहा गरेँ मैले।
छ्या, कस्तो मातेको बुढा, मातेको बुढा रहेछ यो,
जति जान्छ जान्छ, ल मसँग सम्पत्ति छँदैछ।
तर मातेको बुढो भन्दैछ त।
मातिएको मातिन भने मातिने बुढाहरू ठिटाहरू सक्नु पऱ्यो नि मातिनलाई, बुढाहरूको त धेरै इनर्जी हुन्छ,
लास्टै मातेको रहेछ, मातेको रहेछ।
अनि तपाईँ उमेर अनुसार यस्तो भन्न सुहाउँछ त?
परिपक्व भएको हुन्छ उमेर अनुसार। यो उमेर त भन्यो त कुन उमेर भन्ने भने जमानीमा त सक्नु पऱ्यो नि भन्नलाई।
होइन, मैले चाहिँ तपाईँ चुप लाग्नु, तपाईँ बढी बोल्नुभयो है। मैले चाहिँ के भनेको नि, एउटा उहाँको उसमा चाहिँ मन चाहिँ एकदम स्याड देखेँ कि होइन, अनि एकचोटि भए पनि उहाँलाई चाहिँ खुसी बनाऊँ होइन, खुसी देखाउँ भनेर चाहिँ उहाँलाई मैले थोरै एकछिन प्रेङ्क गर्दा हो, तर उहाँ खुसी पनि हुनुभयो होइन।
ओ
तर यस्तो हो के भने मभन्दा त उहाँ त हजुरबाउ हो, हजुरबाउ जस्तै देखिनु भएको छ नि त, उहाँको त मैले त नातिनी जस्तो देख्छु नि त। अनि त्यो भएको कारण चाहिँ कसरी चाहिँ त्यो कुरा चाहिँ गर्नु पर्यो?
कसरी नभएको कुरा कसरी? अनि बाटोमा चाहिँ भिडियो लगाइ मेरो जग्गाको आकार, आहा यो त कति 15वटा सटर बन्छ भनेर सटर हिसाब गरेर आएको थिएँ। ल 15वटा सटर एउटाको 5-5 हजार आयो भने कति आउँछ भनेर क्यालकुलेटर हिसाब गरेर गर्ने मान्छे यिनै हुन्, हेर्नुहोस् है।
हो झर्नाजी हो।
अनि 15वटा सटर बन्छ भनेर हिसाब गर्ने यिनै हुन्।
अनि सपनामा त्यो अरूको सटर देख्नुभयो होला, अर्काको सटर त्यो सपनामा देख्नुभयो होला, तर उहाँको चाहिँ यहाँसम्म मलाई भेट्नुसम्म आउनेसम्म पैसा जम्मा 100 रुपियाँ नभएर मसँग स्क्यान गरी माग्नु भएको।
स्क्यान गरेँ, टिन टिनटा पठाउ चढेर झन् भर्खर आइपुग्यो, मभन्दा कति पछि आएको, पैसा हालिदिएर पठाएको यहाँ।
अब भन्नु न, तपाईँ बढी बोल्नुभयो, तपाईँ बढी बोल्नु भने तपाईँलाई हजुरबाबु पनि नभनिकन अहिले मैले के गर्नुपर्छ?
तिमी चुप लाग्यो नि फेरि।
तपाईँको बेबाले फेरि सक्छ होला, जानु त, तपाईँ बढी नबोल्नु।
के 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 गर्ने विचार छ? मलाई हात हात हाल्यो भने त तिमी जस्ता चुप
रिस उठाउने। हो, यस्तोलाई हान्नु छ, यस्तो मातेको बुढालाई हान्नुपर्छ,
राम्ररी भएर पहिले पहिले हेर्नु न, यस्तो नरम तिग्रा देखाएर मसँग मलाई पट्याउनु खोजे यिनले माथि अरे यहाँ दुख्यो मालिस गर्दै भने तिमीले मलाई
यस्तो मातेको बुढालाई हान्नुपर्छ। मातेको यो एक नम्बरको बारे मातेको छोरी जस्तो नातिनी जस्तो मान्छेलाई तपाईँले हातपात गर्नु लाज लाग्दैन? जानु त तपाईँ नातिनी जस्तो मान्छेलाई हातपात गर्नु लाज लाग्दैन?
नातिनी
हँ, तपाईँको इज्जत छैन?
कस्तो नाति नातिनी भनेको इज्जत भए किन मलाई पर्पज राख्यौ, किन राख्यो पर्पज?
तपाईँको इज्जत जति सबै बेचेर लग्छ। छि
अर्का टोपी छुने होइन शिरको टोपी।
छ्या, मातेको बुढी यो चाहिँ जानुहोस्, म नगर्ने।
ओहो के पारा यहाँ?
छि,
ल यसरी झगडा नगर्नु होला, अर्कोचोटि हामी एकदम तपाईँहरूको झगडा मिलाएर मात्रै इन्टरभ्यू गर्छौँ।
होइन अब झगडा त वास्तवमा झगडा होइन, यिनले अलिकति निखोनी बाटो गरे हो। मैले एउटा सटर 5,000 पनि 15 सटर लगभग 1.5 लाख, 1,25,000 1.5 लाख आउँछ होइन। त्यसको चाहिँ सबै म चलाउँछु भनेको थिएँ यिनले, त्यो पनि ल भनेको थिएँ। अनि चारान जग्गा बेचेर सुनले पुरै छापिदिनुपर्छ भनेको थिएँ, त्यो पनि ल भने। अब अहिले आएर मेरो हजुरबाउ छोरा भन्न अनि मलाई रिस उठ्दैन?
तपाईँ बढी कुरा नगर्नु। तपाईँले अहिले नै खोरमा जानु मन छ हो?
कहाँ लाने? खोरमा लाने, जाँसिलो झुलो कहाँ लान्थ्यो?
कस्तो मातेको बुढा रहेछ,
खोरमा मलाई जाने होइन, तिमीलाई जाने लाने।
छि, चुप लाग्नु।
बुढोलाई यो बुढो मान्छेलाई फसाउनु लाग्यो भने तिम्रो लगेर हाल्ला नि बरु, याद गर।
लास्टै मातेको रहेछ। म त यस्तोसँग त बोल्दिनँ,
माथि अरे बोल्नु सके पो बोल्नु त, फसाउन पाए झन्डै झन्डै फस्यो म आज हेर्नुहोस् यहाँ। तर
बाल बाल बच्यो होइन त, बाल बाल बच्यो।
बल धन्न बच्यो, असली कर्तुत त अहिले आएर थाहा पाएँ नि। किनकि कुनै पनि बुढा मान्छेलाई तरुनी केटी देखाएर बिहा नगर्नु होला भन्ने कुरो शिक्षा त मैले यहाँ आएर पो पाएँ त। ल हेर्नु यहाँ
म बोल्दिनँ, म केही बोल्नेवाला छुइनँ।
यस्तो रहेछ।
यस्तो मातेको बुढासँग बोल्नु हुँदैन कि, किनकि भोलि गएर आफूलाई नराम्रो हुन्छ।
ओहो यस्ता यस्ता चाहिँ यो दुनियाँ चाहिँ कतै नबिग्ने केटीहरूसँग बोल्नु नै मेरो गल्ती रहेछ। यो भाइरल नाम, भाइरल नामको कलङ्क रहेछ हजुर, यी भाइरल नाममा कलङ्क।
म भाइरल पनि होइन, म केही पनि होइन, म भाइरल पनि होइन, म केही पनि होइन।
ल
भयो, तपाईँलाई के मतलब भयो?
झर्ना कान्छी, झर्ना कान्छी, भाइरल कान्छी, ओहो एकदम मनकारी भनेर चाहिँ म पनि पटिहालेँ। अहिले आएर धन्न धन्न ल, तर आज म बचेँ है, यो मिडियामा आएर म आज बचेँ। ल
हस्, धन्यवाद दुवैजनालाई धन्यवाद, झगडा नगर्नु होला।
अब हामी त झगडा गरेनौँ, यो चाहिँ अब के भन्ने अब
तपाईँ बढी कुरा नगर्नु है, मैले भन्ने छ। तपाईँ नातिनी जस्तो मान्छेलाई तपाईँलाई बुढी भन्ने तपाईँलाई लाज लाग्दैन?
होइन।
हँ, अहिले लगेर अहिले खोरमा लैजान्छु म, स्योर लैजान्छु।
चुप फेरि कसले आँट दे दमको मुटु छ, मुटु मुटु खोइ हेरौँ, खोइ कहाँनिर छ मुटु हेरौँ, मुटु देखाउँ त।
छ छ छ, दम छ, दम छ, मसँग दम छ। ओके बाई, तपाईँसँग नबोल्ने म।
ओहो ल ल गइहाल।
ओके बाई।
ताल ताल सोझो मान्छेलाई देखेर फसाएर चाहिँ नि कप्ल्याएको चाहिँ महारानी बनाउला भन्ने सपना देखायो होला। यो चतुरी पनि गाउँघर खबर .com चलाएर खपिस भएको मान्छे हो, मलाई कसैले छुन सक्दैन।
यस्तो बुढोसँग बढी कुरा गर्नुभन्दा बरु गएर बरु कुकुरसँग कुरा गर्छु। यस्तो मातेको बुढोलाई अहिले नि मैले खोरमा लैजान्छु, यस्तै व्यवहार देखायो भने मा कसम।
छोटो छोटो कटु लाएर आएर यहाँ चाहिँ म हिरोइन भन्ठाने होला। यस्ता हिरोइन त मैले धेरै फटाइसकेको छु। दर्शकबिन तपाईँहरू पनि होसियार गर्नु होला। यस्तो चाहिँ नि अर्धनग्न भएको केटीहरूलाई राम्री देखेर तपाईँहरूले चाहिँ बिहा नगर्नु होला, किनकि झन्डै झन्डै म बर्बाद भइसकेको थिएँ। मेरो 15 सटर आउने जग्गा यिनको नाममा गरिदिन लगाइसकेको थिएँ। 4 जग्गा बेचेर यिनलाई मैले सुनको चाहिँ नि हार लगाइदिन लगाएको थिएँ, सुनै सुनै छापिदिन लगाएको थिएँ। धन्न चाहिँ मिडियामा आएर म बचेँ। धन्यवाद यो मिडियाकर्मीलाई मेरो तर्फबाट कोटी कोटी नमस्कार।